यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ 9 कञ्चनजङ्घालाई नियाल्दा नियात्राको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। पाठ 9 कञ्चनजङ्घालाई नियाल्दा। यो एउटा नियात्रा हो। नियात्रा लेखक स्वयं विभिन्न ठाउँमा यात्राका क्रममा देखेका भोगेका अनुभवहरूलाई निबन्धका रूपमा लेखियो भने त्यो नियात्रा हो। यो कञ्चनजङ्घालाई नियाल्दा पनि त्यस्तै किसिमको नियात्रा हो। यसका लेखक अर्थात् नियात्राकार राजेन्द्रमान डङ्गोल हुन्। उनको सामान्य परिचय: नाम राजेन्द्रमान डङ्गोल, जन्ममिति 2026 भदौ 15 गते, जन्मस्थान विदुर नगरपालिका 2, कपास खोरिया, नुवाकोट, मातापिता थन्ना कुमारी र तिलक बहादुर डङ्गोल, पेसा पर्यटन व्यवसायी। उनका प्रकाशित कृतिहरू यात्राका पाइला 2076, पैतालामा हिउँ आँखामा हिमाल 2078, बादल डाँडा। नियात्रामा कुनै ठाउँलाई प्रत्यक्ष नियालेर त्यसका विशेषताहरू खोतल्ने काम गरिन्छ। यहाँ पनि नियात्राकारले काठमाडौँबाट भद्रपुरसम्मको हवाई यात्रामा देखिएका हिम श्रृङ्खलाको आकर्षक दृश्यहरू पनि उजागर गर्ने काम गरेका छन्। त्यस्तै यात्राका क्रममा झापाको बिर्तामोड हुँदै चार आलीतर्फको यात्रा, कन्याम, फिक्कल, फिदिम हुँदै पहाडी घुम्तीका दृश्यहरू हेर्दै ताप्लेजुङसम्मको यात्रामा देखेका दृश्यहरूलाई यस नियात्रामा कैद गर्ने काम गरेका छन्। त्यस्तै गरी बाटोमा पर्ने छिरुवा, सेकाथुम, धुन्सा, खाम्बोचेन, रामताङ, लोनाक र 5000 मिटरको उचाइमा रहेको पाङपेमा अर्थात् कञ्चनजङ्घा आधार शिविर पुग्दासम्मका मनमोहक दृश्य, त्यहाँका हिँड्दा बाटोमा भेटिएका वनका कन्दमूल अथवा फलफुलहरू र अनेकौं रङ्गी बिरङ्गी फुलहरू, भौगोलिक बनावट, सामाजिक रहनसहन, कला संस्कृति तथा यात्रामा बेहोर्नु परेका दुःख सुखका कहानीहरू प्रस्तुत गरिएको छ। यस नियात्रामा पूर्वी नेपालको प्राकृतिक सौन्दर्यको वर्णन गर्नु र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले नियात्राले लिएको देखिन्छ। संसारकै तेस्रो ठूलो हिमाल कञ्चनजङ्घाको सुन्दरताबाट जो कोही पनि मोहित हुने भएकाले यसको प्रचार प्रसार गर्न सके नेपालको पर्यटन व्यवसाय पनि फस्टाउने र हिमालले नेपालको शान पनि बढाउने कुरामा कसैको दुई मत हुन सक्दैन। पदयात्राका लागि नेपाल उत्कृष्ट गन्तव्यका रूपमा रहेको तथ्यलाई पनि नियात्राकारले प्रस्तुत नियात्रा मार्फत प्रष्ट पारेका छन्। यसरी प्रस्तुत नियात्राले नेपालको प्रकृति, संस्कृति र गौरवशाली माटोको चर्चा गर्दै राष्ट्रप्रेमको भावना अभिव्यक्त गर्नुका साथै सबैमा राष्ट्रियताको भावना जागृत गर्ने उद्देश्य लिएको छ। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। गौरव वा महिमाले युक्त गर्व, सुन्दर हुनाको भाव सुन्दरता, आँखा नयन, बिर्सनै नसकिने भुल्न नहुने अविस्मरणीय, जिउँदो वा जीवित सजीव, हलचल नगर्ने स्थिर निश्चल, काम गर्ने क्षमता, शक्ति, सामर्थ्य। प्रश्न नम्बर 2, नियात्रामा प्रयोग भएका निम्नलिखित पद पदावलीको अर्थबारे छलफल गर्नुहोस्। कञ्चनजङ्घा स्वच्छ जाङ वा तिघ्रा। धावन मार्ग दौडने मैदान। हिम श्रृङ्खला हिमालको लहर। मनोरम दृश्य रमाइलो दृश्य। बुद्धिमानी बुद्धि भएको। स्वीकारोक्ति स्वीकार गरिएको कुरा। प्राकृतिक सौन्दर्य प्रकृतिको सुन्दरता। प्रश्न नम्बर 3, शब्दकोश हेरेर दिएका शब्दको अनेक अर्थ लेख्नुहोस्। यहाँ दिएका शब्दहरू अनेकार्थी शब्द हुन्। तिर तिर्ने काम, अर्को तर्फ। चुली चुलाको सानो रूप, सानो चुलो। थुप्रो रास पहाडको टुप्पो टाकुरो। किन कुनै काम वा विषयको कारण सोद्धा प्रयोग गरिने शब्द। कुनै कुरा पसलबाट पैसा तिरेर ल्याऊ भन्ने आदेश। अर्थ मतलब, तात्पर्य, अभिप्राय, धन सम्पत्ति। मूल जरो, रुखपात, बोटबिरुवा आदिको जमिनमुनि रहने खण्ड वा भाग। मुख्य कुरा 27 नक्षत्रमध्ये एक नक्षत्र। बोध र अभिव्यक्ति। नियात्रा अभ्यास 3, नियात्राको अभ्यास 3 मा अब हामी डड्डरदेखि रहेछ भन्ने अनुच्छेद पढी तलका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनिएको छ। तर उक्त भनिएको अनुच्छेद अर्थात् अब हामीबाट सुरु भएर रहेछमा अन्त्य भएको कुनै अनुच्छेद नभएकाले यहाँ यति बेला हामीबाट डट रहेछसम्मको अनुच्छेद पढी तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, अनुच्छेदमा कतिवटा वाक्य रहेका छन्? अनुच्छेदमा 12वटा वाक्य रहेका छन्। अनुच्छेदको सबैभन्दा लामो वाक्य कुन हो? अनुच्छेदको नवौं वाक्य सबैभन्दा लामो वाक्य हो। यस वाक्यमा तो क्षण डट थिएसम्म छ। यसमा 26 शब्द छन्। अनुच्छेदको सबैभन्दा छोटो वाक्यमा कतिवटा शब्द रहेका छन्? अनुच्छेदको सबैभन्दा छोटो वाक्यमा 3वटा शब्द रहेका छन्। वाक्य हो मौसम सफा थियो। अनुच्छेदको उपयुक्त शीर्षक के हुन सक्छ? उपयुक्त शीर्षक कञ्चनजङ्घाको सुन्दरता हुन सक्छ। प्रश्न नम्बर 4, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। ताप्लेजुङ बजार कसरी पुगिन्छ? ताप्लेजुङ बजार कन्याम, फिक्कल र फिदिम हुँदै पहाडी घुम्ती अनि विभिन्न आरोह अवरोह पार गर्दै पुगिन्छ। ताप्लेजुङको नामाकरण कसरी भएको जनश्रुति पाइन्छ? मध्यकालमा ताप्ले नाम गरेका राजाले शासन गर्ने भएकोले र उनै राजाको अधीनमा रहेको जुङ अर्थात् लिम्बू भाषामा किल्ला भएकाले ताप्लेजुङ नामाकरण भएको जनश्रुति पाइन्छ। प्रश्न ग, लेखकलाई आफ्नो शरीरप्रति भरोसा नलाग्नुको कारण के हो? लेखकलाई आफ्नो शरीरप्रति भरोसा नलाग्नुको कारण आफ्नै शरीर ओइलाएको साग झैँ ललाकलुलुक भएकोले हो। सिरेटासँग सिङ्गौरी खेल्नु भनेको आशय के हुन सक्छ? सिरेटासँग सिङ्गौरी खेल्नु भन्नुको आशय चिसो हावालाई छिचोल्दै अगाडि बढ्नु भन्ने बुझिन्छ। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 98 मा छ। प्रश्न क, माथिको अनुच्छेदमा कस्तो भौगोलिक परिवेश वर्णन गरिएको छ? माथिको अनुच्छेदमा पहाडका मायालु काखमा बसेका मानव बस्ती, मनोरम थुम्का थुम्की, तरेली परेका खेतबारी, किसानहरूले सङ्घर्ष गरिरहेको परिवेशको वर्णन गरिएको छ। प्रश्न ख, अनुच्छेदका आधारमा त्यहाँका मानिसको पेसा व्यवसायबारे अनुमान गर्नुहोस्। अनुच्छेदका आधारमा त्यहाँका मानिसको पेसा व्यवसाय खेतबारीमा काम गर्ने, आफूले उत्पादन गरेका फलफुल तरकारी बेचेर जीविकोपार्जन गर्ने, घाँस दाउरा गर्ने र मुख्य रूपमा खेती किसानी गर्नु नै हो। प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। लेखकलाई कञ्चनजङ्घाको पदयात्रा गर्ने रहर किन जाग्यो? नेपाल प्राकृतिक तथा सांस्कृतिक विविधताले भरिएको मुलुक हो। लेखकलाई नेपालको यिनै सम्पदाको नजिक पुगेर धित मर्ने गरी हेर्ने र तृप्त हुने हुटहुटी जाग्ने गर्दछ। पूर्वी नेपालको प्राकृतिक सौन्दर्यमा रमाउने र कल्पनामा डुबिरहने भएकाले लेखकलाई कञ्चनजङ्घाको पदयात्रा गर्ने रहर जागेको हो। प्रश्न ख, घुन्साको बसाइमा लेखकले कस्तो अनुभव गरेका छन्? 3595 मिटर उचाइमा अवस्थित घुन्सा लेखकलाई अरू ठाउँको तुलनामा विकसित लाग्छ। बिजुली बत्ती र टेलिफोनको सुविधा भएको घुन्साका होटेल व्यवसायीहरू अतिथि सत्कार र सन्तुष्टि प्रदान गर्नका लागि अनुभवी हुन्छन्। उनीहरूको सत्कार र आत्मीयताले लेखक थकान पनि मेटिएको अनुभव गर्छन्। त्यो पल लेखकको स्मृतिपटमा नमेटिने गरी कुदिन्छ र यात्रा जीवन्त बनेको सुन्दर अनुभव हुन्छ। प्रश्न नम्बर ग, पाठका आधारमा कञ्चनजङ्घाको सौन्दर्य वर्णन गर्नुहोस्। 8586 मिटरको उचाइमा अवस्थित कञ्चनजङ्घाको शिरमा बादल सलबलाइरहन्छ। बादललाई हावाले उडाएर लैजाँदा साह्रै नै सुन्दर र मनमोहक देखिन्छ। कञ्चनजङ्घालाई हेर्नासाथ यात्राभरिका दुःख कष्ट हराएर जान्छन्। कञ्चनजङ्घाले अतिथिलाई झुकेर अभिवादन गरे जस्तो महसुस हुन्छ। सफा मौसम अनि सिरसिर चलेको हावामा कञ्चनजङ्घा मुस्कुराइरहेको जस्तो लाग्छ। घामको लालीले त कञ्चनजङ्घा बेहुली झैँ सिँगारिएको देखिन्छ। शरीरभरि सेतो र चिसो हिउँको उर्पना ओढेर सधैँ अटलताका साथ मुस्कुराइरहेको छ। कञ्चनजङ्घाको सुन्दरता अद्वितीय र आकर्षक छ, जसलाई शब्दमा व्यक्त गर्न सकिँदैन। प्रश्न नम्बर 7, नियात्रा पढेपछि हिमालको सुन्दरताका बारेमा मनमा उत्पन्न भाव समेटी एउटा अनुच्छेद तयार पार्नुहोस्। हिमालको सुन्दरताले सबैलाई लोभ्याउँछ। त्यसमध्ये नेपालका हिम श्रृङ्खलाहरूले सुनमा सुगन्ध छरेको छ। सफा मौसम, सिरसिर हावामा हिमालको सुन्दरताको वर्णन गर्न शब्द भेटिँदैन। हिमाल सधैँ मुस्कुराइरहेको हुन्छ। अझ त्यसमा बिहानीको सूर्योदयको समयमा त यसको सौन्दर्य आँखा झिमिक्कै नगरी हेर्न मन लाग्छ। हिउँको उर्पना ओढेर हाँसिरहेको हिमालले सधैँ नेपालीको स्वाभिमानलाई उचो राख्ने काम समेत गरेको छ। लुगलुग काप्ने जाडोको कठोरतामा पनि हिमाली सौन्दर्य मनमोहक रहेको हुन्छ। नेपाल आमाको पहरेदार प्राकृतिक पर्खाल हिमालको सुन्दरता साँच्चै अनुपम रहेको छ। हिमालले नै नेपाललाई धरतीको स्वर्ग बनाएको छ। हिमालबाट बग्ने चिसो पानी र चिसो हावाको स्पर्शले जुन आनन्द दिन्छ, त्यो आनन्द प्रकृतिको उच्चतम आनन्द हो। मलाई यस्तो हिमाली परिवेश असाध्यै मनपर्छ। यस्तो परिवेशमा हराउनुको आनन्द अरू कुनै आनन्दसँग तुलना गर्न सकिँदैन। प्रश्न नम्बर 8, नियात्राका आधारमा पदयात्राका रमाइला क्षण र आइपर्ने कठिनाईको चर्चा गर्नुहोस्। नियात्राकार राजेन्द्रमान डङ्गोलद्वारा लिखित कञ्चनजङ्घालाई नियाल्दा नियात्रामा ताप्लेजुङदेखि कञ्चनजङ्घाको आधार शिविरसम्मको पदयात्राका क्रममा आएका रमाइला र कठिन क्षणहरूको रोचक वर्णन गरिएको छ। उक्त यात्रामा नियात्राकार उकाली ओह्राली गर्दै, थकाइ मार्दै, भोक र थकाइ लाग्दा लाग्दै पनि गन्तव्यका लागि हिँडेका थिए। ताप्लेजुङबाट छिरुवाको लागि हिँड्दा तलतिर तमोर नदीको दृश्यले नियात्राकारलाई भोक तिर्खाको समेत परवाह हुँदैन। यात्रामा देखिएका प्राकृतिक मनोरम दृश्य, त्यहाँका मानिसहरूले गर्ने स्वागत र सम्मानले उनीहरूको थकाइ मेटाउँथ्यो। हिँड्दा बाटामा देखिने सुन्दर दृश्य, फलफुलका बोटहरू, बाटामा रङ्गी बिरङ्गी फुलेका अनेकौं फुलहरू, चिरबिर चिरबिर गर्ने पंक्षी, जनावर, झरना र गन्तव्यमा पुग्ने उत्साहले यात्रालाई रमाइलो बनाएको थियो। नियात्राकारले यात्राभरिका दुःख, कष्ट, पीडा कञ्चनजङ्घालाई हेर्नासाथ हराएर गएको र यो क्षण नै यात्राको सबैभन्दा रोमाञ्चक क्षण भएको बताउँछन्। पदयात्राका क्रममा नियात्राकारले रमाइलो मात्र होइन, निकै कठिनाईको पनि सामना गर्नु परेको थियो। लामो दूरी पार गर्दा सबै ठाउँमा खाना नास्ता नपाइने भएकाले भोक भोकै यात्रा गर्नुपर्थ्यो। हरेक दिन सूर्योदयसँगै उठ्नु, हतार हतार हात मुख धुनु र बिहानको नास्ता गर्ने बित्तिकै अर्को गन्तव्यका लागि बाटो तताउनु नियात्राकारको दैनिकी जस्तै बनेको थियो। खाम्बोचेनतर्फ यात्राका क्रममा निकै उकालो यात्रा मात्र होइन कि निरन्तर झरिरहने पहिरोका ढुङ्गासँगै जोगिँदै हिँड्नुपर्ने अवस्था निकै जोखिमपूर्ण थियो। यस प्रकार कञ्चनजङ्घालाई नियाल्दा नियात्रामा पदयात्राका क्रममा आइपर्ने रमाइला क्षण र कठिन अवस्थाको चर्चा गरिएको छ। प्रश्न नम्बर 9, नियात्राको हाम्रो यात्राको देखि बाटो लाग्यौं अनुच्छेद पढी कुनै तीनवटा प्रश्न निर्माण गर्नुहोस् र उक्त प्रश्नको उत्तर लेखी शिक्षकलाई देखाउनुहोस्। प्रश्न क, लेखकलाई बाटोमा केले स्वागत गरे? लेखकलाई बाटामा रङ्गी बिरङ्गी लाली गुराँस लगायतका अनेकौं फुलहरूले स्वागत गरे। फलेगाउँ कस्तो थियो? फलेगाउँ चारैतिरबाट पहाडले घेरिएको सुन्दर उपत्यका जस्तो थियो। प्रश्न ग, फलेगाउँबाट घुन्सा पुग्न कति समय लाग्थ्यो? फलेगाउँबाट घुन्सा पुग्न 1.5 घण्टा लाग्थ्यो। प्रश्न नम्बर 10, वास्तवमा जीवन भन्नु नै यात्रा रहेछ। यात्रा चाहिँ जोखिम नमोलिकन कहिल्यै पुरा हुँदो रहेनछ। उत्तर, वास्तवमा डटडट रहेनछ। प्रस्तुत गद्यांश कञ्चनजङ्घालाई नियाल्दा शीर्षकको नियात्राबाट साभार गरिएको हो। यस नियात्राका नियात्राकार राजेन्द्रमान डङ्गोल हुन्। जीवन आरोह अवरोहयुक्त यात्रा रहेको स्पष्ट पार्ने सन्दर्भमा माथिको गद्यांशको आशय रहेको देखिन्छ। नियात्राकार खाम्बोचेनको यात्रातर्फ लाग्न थालेपछि उक्त दिनको यात्रा निकै कठिन र कष्टकर बन्दछ। खाम्बोचेन नपुगी खाने बस्ने व्यवस्था समेत नभएकाले आफैले लगेको खाजा खानुपर्ने बाध्यता उक्त यात्रामा आउँछ। रामपरख खर्क पछिको ठाडो भिरालो र झरिरहने ढुङ्गाले चुनौती दिन्छ। यसै कारणले यात्रामा पूर्णविराम लगाउनु पनि नियात्राकारलाई बुद्धिमानी लाग्दैन। यस नियात्रामा लेखकले भने जस्तै जीवन भनेको यात्रा हो, जहाँ जोखिम कष्ट नभई पूरा हुँदैन। यात्राका क्रममा कठिन अवस्था आउनु स्वाभाविक भएको बताउँछन्। जीवन रूपी यात्रामा अघि बढ्न जोखिम मोल्न नै पर्छ। जोखिम नमोल्नेले आफ्नो गन्तव्यसम्म पुग्न सक्दैन। तसर्थ जीवन यात्रा हो भन्ने कुरा नियात्राकारले उल्लेख गरेका छन्। यस प्रकार माथिको गद्यांशले जीवनलाई यात्राका रूपमा लिएर अघि बढ्नुपर्ने कुरा स्पष्ट पारेको छ। यसका साथै जीवनरूपी यात्राका क्रममा पनि जोखिम मोल्नुपर्ने अवस्था आउन सक्छ। जीवनको यात्रा पनि जोखिम नमोलिकन कहिल्यै पूरा हुँदैन। जन्मेदेखि मर्ने बेलासम्म हरेक कुराका लागि सङ्घर्ष गर्नुपर्छ।
जीवनका तिता मिठा क्षणहरूले नै झनै जीवन सुन्दर बनाउँछन्। जोखिम मोलेर भए पनि हामीले यात्रालाई निरन्तरता दिन सकेमा गन्तव्यमा पुग्न सकिन्छ भन्ने सन्देश दिएको छ। प्रश्न नम्बर 11, रेडियो टेलिभिजनमा प्रसारित विकास निर्माण सम्बन्धी समाचार सुनि त्यसबारे आफूलाई लागेको कुरा कक्षामा प्रस्तुत गर्नुहोस्। प्रत्येक वर्ष जेठ 15 मा हाम्रो देशमा बजेट बाँडफाँड हुन्छ, तर बाँडफाँड भए पनि सही ढङ्गले उपयोग हुन्न। रेडियो टेलिभिजनमा नेपाललाई सिङ्गापुर बनाउने, विश्वकै सुन्दर सहर बनाउने भन्ने जस्ता कुरा सुन्छौँ। योभन्दा अन्य आधारभूत कुराहरू जस्तै सञ्चार, स्वास्थ्य सुविधा र शिक्षाको क्षेत्रमा पहिला विकास गर्नुपर्छ। अझै पनि नेपालका विभिन्न ठाउँमा खोलामाथि पुल नभएका कारण तुइनमा झुन्डिएर विद्यालय जानु परेको र दैनिक कामकाज गर्नु परेको दृश्य सामाजिक सञ्जालमा देखिन्छ। खै त यस्ता ठाउँमा सामान्य भए पनि पुल बन्न सकेको अनि बनेका पुलको पनि जीर्ण अवस्थासम्म मर्मत नहुँदा यातायातको साधनका रूपमा परिचालित अन्जान पशुले ज्यान गुमाउन परेको घटना पनि ताजै छ। अहिले विभिन्न सञ्चार माध्यममा देशका विभिन्न ठाउँमा भ्यू टावर बनिरहेको देख्न सुन्न पाइन्छ। यस्ता विकास निर्माणका कुराहरू सुन्दा खुसी लाग्छ। कृषि प्रधान देशका कृषकहरूलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम ल्याउनुपर्छ। युवाहरूलाई विदेश जानबाट रोक्ने र यहीँ केही गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। प्रश्न नम्बर 12, पहाडको उकालो ओह्रालो बाटो हिँड्दा मनमा उत्पन्न हुने रमाइला भाव समेटी एउटा निजात्मक अनुच्छेद तयार गर्नुहोस्। सहरको धुलो धुवाँ र सवारी साधनको चर्को कोलाहलले अत्तालिएको मेरो मन शान्त पार्न 2-4 दिन सहरबाट टाढाको पहाडी बस्तीमा बिताउने निर्णय गर्दै आफ्ना पाइलाहरूलाई गन्तव्यतर्फ बढाउने निधो गरे। 2 घण्टाको सार्वजनिक बसको यात्रापछि मेरा पैतालाहरू पहाडको उकालोतर्फ अघि बढ्दै थिए। स्वच्छ सफा हावापानी, चारैतिर हरियाली, सुन्दर मनोरम प्रकृतिको दृश्य रसास्वादन गर्दै उकाली चढ्दै गर्दा एकातिर मनमा अलौकिक आनन्दको अनुभूति भइरहेको थियो भने अर्कोतर्फ सहरको निसासिलो वातावरणमा सवारी साधनमै यात्रा गर्ने मेरा लागि श्वास प्रश्वास धेरै नै बढिरहेको थियो। पसिनाले नित्रुक्क भिजेको थिएँ। उकालो चढ्दै जाँदा भन्ज्याङको चौतारीमा पुगी केही बेर विश्राम गर्दा आएको चिसो हावाको झोकाले स्वर्गीय आनन्दको अनुभूति भएको थियो। झन बाटोमा भेटिने ऐसेलु, काफल, चुत्रो जस्ता फलफुल खान पाउँदा त झनै रमाइलो भएको थियो। मानिसले सुखको अनुभूति गर्न पहिले दुःख पनि पाउनुपर्छ भन्ने उक्ति सार्थक भए जस्तै लाग्दथ्यो। पसिना उभाइसकेपछि ओह्रालो झर्ने क्रममा मनै लोभ्याउने सुन्दर झरना देखियो। तिर्खाएको मेरो मनको आदेशमा खुट्टाहरू लुरु लुरु त्यतैतिर लम्किन थाले। झरनाको चिसो पानीले हातमुख धोइसकेर अन्जुलीमा पानी पिउँदाको आनन्दको वर्णन गर्ने शब्द नै मैले भेटिनँ। सहर बजारको कङ्क्रिटको पिचमा आधा घण्टा पैदल यात्रा गर्दा पनि फत्रक्क गल्ने मेरा गोडाहरू पहाडको उकाली ओह्रालीमा 3 घण्टा हिँड्दा पनि मलाई थकाइको महसुस नै भएन। साँच्ची नै मेरो पहाडको उकाली ओह्रालीको यात्रा अनुभूति ज्यादै अविस्मरणीय रह्यो। प्रश्न नम्बर 13, नियात्राको आजको हाम्रो देखि कञ्चनजङ्घा जस्तै अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, सारांश भन्नाले एक तृतीयांशमा मुख्य भाव नहट्ने गरी अथवा मुख्य भाव नबिग्रिने गरी लेख्नुपर्छ। यसमा बुँदाहरू टिपोट गर्दा असमापिका क्रियापदको प्रयोग गर्नुपर्दछ। 4100 मिटर उचाइमा रहेको खाम्बोचेनको यात्रा गर्दा दृश्य रमाइलो भए पनि ठाडो उकालो र भोकले चुनौती दिनु। खाम्बोचेन पुग्नु अघि खाने बस्ने सुविधा नभएकाले आफूसँग भएको खाजा खाएपछि निरन्तर यात्रा गरिरहनु। विभिन्न कष्टलाई सामना गरी जीवनलाई यात्रासँग तुलना गर्दै अगाडि बढ्नु।
मनोरम बस्ती खाम्बोचेनका विकृति विसङ्गतिबाट टाढा रहेका निश्चल निष्कपट मन भएका मानिस सहरिया भन्दा खुसी हुनु। सारांशको शीर्षक खाम्बोचेनको यात्रा। 4100 मिटर उचाइमा रहेको खाम्बोचेनको यात्रा गर्दा दृश्य रमाइलो भए पनि ठाडो उकालो र भोकले चुनौती दियो। खाम्बोचेन पुग्नु अघि खाने बस्ने सुविधा नभएकाले आफूसँग भएको खाजा खाएपछि जीवन यात्रा रहेको र कठिनाई नभोगी यात्रा पूरा हुँदैन भन्ने बुझेर यात्रालाई पूर्णविराम नलगाई निरन्तर अगाडि बढिरहे। विभिन्न कष्टलाई सामना गरी मनोरम बस्ती खाम्बोचेनका विकृति विसङ्गतिबाट टाढा रहेका निष्कपट मन भएका मानिस सहरिया भन्दा खुसी भएको अनुभव गरे। अनुच्छेदमा रहेका शब्दहरू 184, सारांशमा लेख्नुपर्ने शब्द एक तृतीयांशमा 62 र हामीले यो सारांशमा लेखिएका शब्द 65। सारांशमा लेख्दा एक दुईवटा शब्दहरू तलमाथि हुन सक्छ। प्रश्न नम्बर 14, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। उत्तर दिनुहोस्। त्रिवेणीको पूर्व र दक्षिणतिर देखिने दृश्य वर्णन गर्नुहोस्। त्रिवेणीको पूर्वतर्फ विस्तारित निकुञ्ज र सैनिक गुल्मको कार्यालय खप्तरदह, दक्षिणतिरको शिखरमा अवस्थित सहस्रेश्वर शिवालय रहेका छन्। खप्तरलाई के के को सम्मिश्रण भनिएको छ? खप्तरलाई हरिया भुइँमा राता र पहेँला बुट्टा भरिएका गलैँचाको आकारमा अर्धनिर्मित प्रकृति, अलिकति रमणीय, अलिकति अत्यास, अलिकति शान्ति, अलिकति एकान्तको सम्मिश्रण भनिएको छ। कस्तो कार्यबाट निकुञ्जको नियम उल्लङ्घन हुन्छ? निगालाको एउटा लौरो मात्र पनि भाँचेर टेके निकुञ्जको नियम उल्लङ्घन हुन्छ। अर्थात् सानो बिरुवा भाँच्ने काट्ने गरे पनि निकुञ्जको नियम उल्लङ्घन हुन्छ। प्रश्न ई, तपाईलाई खप्तडको प्राकृतिक सौन्दर्य मन पर्नाका कारण लेख्नुहोस्। सुन्दर दृश्य, रमणीय, शान्त र एकान्तमय वातावरण, विभिन्न जीव जनावर, पोखरी सबै थोकले भरिपूर्ण भएकोले मलाई खप्तडको प्राकृतिक सौन्दर्य मन परेको हो। प्रश्न ख, भाषा संरचना पहिचान गर्नुहोस्। उपयुक्त वर्णविन्यास पहिचान गर्नुहोस्। कार्यालय। अ मान्छेले निगालाको एउटा लौरो मात्र टेक्यो वाक्यमा रहेका उद्देश्य र विधेय पहिचान गर्नुहोस्। उद्देश्य मान्छे, विधेय निगालाको एउटा लौरो मात्र टेक्यो। पाटी तिर शब्दका विभिन्न अर्थ लेख्नुहोस्। पाटीको अर्थ बटुवालाई विश्राम गर्न बनाइएको घर, कुनै दल वा सङ्गठन, शैली, तरिका, सिलोट। सिलोट भनेको हामीले चाहिँ लेख्नका लागि प्रयोग गर्ने, माटो राखेर लेख्न प्रयोग गर्ने नै ढुङ्गो अथवा भाँडो, सिलोट। तिर तर्फ, तिर्ने काम वा तिराई। प्रश्न ई, अनुच्छेदबाट दुईवटा विभक्ति पहिचान गरी लेख्नुहोस्। यहाँ धेरै नै विभक्ति छन्, हामीले जम्मा दुईवटा मा र ले। प्रश्न नम्बर 15, आमा बुबाले भविष्यमा इन्जिनियर बनाउने अपेक्षा राखे पनि तपाईँ आफूले पशुविज्ञान विषय पढेर राम्रो गर्न सक्ने कुरा कसरी विश्वास दिलाउनुहुन्छ? कक्षामा मौखिक रूपमा प्रस्तुत गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो आफ्नै शैली हुन्छ, यहाँ नमुना मात्रै दिएको छ। हुन त आफ्ना सन्तानलाई ठुलो मान्छे बनेको देख्ने चाहना कसका बाबुआमाको हुँदैन र? मलाई पनि आमा बुबाले इन्जिनियर बनाउने चाहना राख्नुभएको थियो, तर मलाई इन्जिनियरप्रति कहिल्यै रुचि जागेन। आमा बुबाको इच्छालाई पनि सिधै नकार्न भएन। मलाई त सदियौंदेखि पिता पुर्खाहरूले गर्दै आउनुभएको परम्परागत खेतीपाती र पशुपालनलाई विस्थापित गरी आधुनिक बनाउनका लागि पशुविज्ञान विषय पढ्ने इच्छा छ। पशुपालनका लागि हामीसँग पर्याप्त जग्गा जमिन, पाखो पखेरो छ, घाँस प्रशस्त हुन्छ। यहाँ स्थानीय कमसल जातका पशुपालन गर्नुभन्दा अलिकति लगानी थपेर आधुनिक गोठ निर्माण गरी उन्नत जातका धेरै दुध र मासु उत्पादन हुने पशुपालन गर्ने इच्छा छ, जसबाट हामीले मनग्गे आम्दानी गर्न सक्छौँ। हामीसँग भएको पर्याप्त स्थानीय आहारामा पौष्टिक आहारा थप गरी दाना उत्पादन गरी पशुपालन गर्न सकियो भने धेरै राम्रो हुन्छ भनी आमा बुबालाई सम्झाइ बुझाइ गरी मलाई पशुविज्ञान विषय पढाउनका लागि विश्वास दिलाउनेछु। सुनाइ र बोलाइ। सुनाइ पाठ 9 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। आफूले इज्जत पाउनका लागि अरूलाई इज्जत दिनुपर्छ। ठिक। गालीले ताली फर्काउँछ, तारिफले गाली निम्त्याउँछ। बेठिक। राम्रो कामलाई राम्रो भन्नु र स्याबासी दिनु हामी सबैको कर्तव्य हो। ठिक। एकतर्फी मानसिकता सभ्य समाजको सबैभन्दा ठुलो गुण हो। बेठिक। प्रश्न नम्बर 2, मान्छेको कर्तव्य के हो? सुनाइ पाठ 9 का आधारमा भन्नुहोस्। उत्तर, कसैले आफ्नो मेहनतले राम्रो काम गरेर समाजमा इज्जत, प्रतिष्ठा र धन दौलत कमाउँछ भने उसको प्रेरणा लिएर आफूले पनि जोस जाँगरका साथ उद्यमशील बन्नु मानिसको कर्तव्य हो। मानिसले आफूले जे देख्यो त्यही ठिक भन्नु भन्दा पनि अरूको आँखाबाट पनि हेरेर सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ। राम्रो काम गरेकालाई स्याबासी दिनु हामी सबैको कर्तव्य हो। आफूले इज्जत दिए इज्जत पाइन्छ, गालीले गाली पाइन्छ। त्यसैले आफूले आफ्नो इज्जत जोगाएर अरूको इज्जतलाई सम्मान गर्दै अगाडि बढ्नु मानिसको कर्तव्य हो। भाषिक संरचना र वर्णविन्यास। तल दिएको अनुच्छेदमा रातो रङ लगाइएका पदमध्ये सरल र तिर्यक कारक पहिचान गर्नुहोस्। यो अनुच्छेद हाम्रो पेज नम्बर 101 मा छ। सरल कारक यो, छोरो, ऊ। तिर्यक कारक आफ्नै, यस, छोराले, ठिटाले। प्रश्न नम्बर 2, रातो रङ लगाइएका शब्दको अर्थका आधारमा कारक पहिचान गर्नुहोस्। सान्जेन कर्ताकारक, गाउँदेखि अपादान कारक, बसबाट करण कारक, घुमफिरमा अधिकरण कारक, साथीलाई सम्प्रदान कारक, पोको कर्मकारक, रामभरोस कर्ताकारक, खुसी करणकारक। दिएको अनुच्छेदबाट कारक र विभक्ति पहिचान गर्नुहोस्। समीक्षा 9 कक्षामा पढ्छिन्। समीक्षाले मामालाई फोन गरिन्। मामाले हातले इसारा गर्नुभयो। मामाले भान्जीलाई किताब ल्याइदिनुभयो। मामा घरबाट हिँड्नुभयो र भान्जीको घरमा आइपुग्नुभयो। यहाँ यसको कारक र विभक्तिलाई राता अक्षरमा देखाइएको छ। प्रश्न नम्बर 4, ले, लाई, देखिबाट मा विभक्तिको प्रयोग गरी आफ्नो साथीका बारेमा एउटा अनुच्छेद रचना गर्नुहोस्। मसँग सानैदेखि मिल्ने साथी भनेकै प्रमिला हुन्। उनको बाबाको जागिर सरुवा भएपछि उनका सबै परिवार बाबासित बुटवल जानु पर्यो। उनी अहिले कक्षा 9 मा पढ्छिन्। कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षामा उनले 4 GPA ल्याएकी हुन्। उनी मेहनती छिन्। अहिलेको दशैं तिहार बिदामा उनी बुटवलबाट मलाई भेट्न पोखरा आउने कुरा छ। मैले उनलाई पोखराका सबै ठाउँ घुमाउनेछु। प्रश्न नम्बर 6, तल दिएको अनुच्छेदबाट उद्देश्य र उद्देश्य विस्तार तथा विधेय र विधेय विस्तार पहिचान गर्नुहोस्। राममायाकी दिदी उद्देश्य विस्तार, हरिमाया उद्देश्य, हिजो काठमाडौँ विधेय विस्तार आएकी हुन्, अत्यन्तै मेहनती ती। उद्देश्य विस्तार, हरिमाया उद्देश्य, आजबाट काममा विधेय विस्तार फर्केकी छन्। काठमाडौँकी थाई बासिन्दा हरिमायाको कार्यालयमा 5 जना उद्देश्य विस्तार कर्मचारी उद्देश्य छन्। यहाँ उद्देश्य, उद्देश्य विस्तार, विधेय र विधेय विस्तारलाई रातो अक्षरमा देखाइएको छ। प्रश्न नम्बर 7, उद्देश्य र उद्देश्य विस्तार तथा विधेय र विधेय विस्तार प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस्। यहाँ नमुना अनुच्छेद देखाइएको छ। यस्तै गरी अरू अनुच्छेद तयार पार्नुहोला। मुस्ताङबाट पढ्नका लागि पोखरा आएका लाक्पा शेर्पा राम्रा विद्यार्थीहरूमै पर्छन्। मिहिनेती र इमान्दार लाक्पा सबै गुरु गुरुआमा साथीहरूका प्यारा छन्। पढ्नका लागि घर छाडेर आएका लाक्पा रातदिन परिश्रम गरेर अध्ययन गरी कक्षामा सधैँ पुरस्कृत हुन्छन्। कक्षा 9 मा अध्ययनरत लाक्पाका कक्षामा 35 जना साथी छन्। प्रश्न नम्बर 8, दिएको अनुच्छेदमा ए र ए प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। यो अनुच्छेद हाम्रो पेज नम्बर 102 मा छ। ए प्रयोग भएका शब्द गएको, एक्कासी, एकराजलाई, ए, एकराज, पछारिए, समाएर, उठाएर। ए प्रयोग भएका शब्द बयर, एमबहादुर, चिप्लियो, यताउता, हेऱ्यो, भन्यो, यता। नियात्राको सातौं अनुच्छेदबाट ए र ए प्रयोग भएका शब्दको अलग अलग सूची बनाउनुहोस्। ए प्रयोग भएका शब्द थिए, भरिएको, थिए, चङ्गिए, नभए। य प्रयोग भएका शब्द सायद, पदयात्रामा, पदयात्री, यसरी, गयो, संयोगले, आयो, शून्यतामा। सिर्जना र परियोजना प्राकृतिक सुन्दरता शीर्षकमा एउटा निबन्ध तयार पार्नुहोस्। यहाँ नमुना निबन्ध तयार पारिएको छ, यस्तै गरी निबन्ध लेख्नुहोला। प्रकृतिको सुन्दरता कहिले बुढौलीले नछुने सुन्दरता हो। मनलाई नै लोभ्याउने र मन्त्रमुग्ध बनाउने कुनै चिज छ भने त्यो प्राकृतिक सुन्दरता हो। नेपाल एक प्राकृतिक रूपमा संसारकै एउटा सुन्दर देश हो भन्ने कुरा कसैले नकार्न सक्दैन। नेपालमा विभिन्न प्रकारको भौगोलिक बनावट, हरियाली प्रकृतिले विश्वलाई लोभ्याएको छ। मानिसहरूको मन नै तरङ्गित गराउने प्राकृतिक छटा छ। प्राकृतिक रूपमा नेपाल विश्वमै धनी मानिन्छ। यस्तो प्रकृतिको सुन्दर भएको हाम्रो देशमा बाहेक अन्यत्र पाउनै सकिँदैन। मानव निर्मित सुन्दरता काल्पनिक हुन्छन्, तर प्राकृतिक बनावट रहस्यमय हुन्छ। आश्चर्यले भुतुक्कै हुने सुन्दरता नेपालको प्रकृतिमा पाइन्छ। मनै लोभ्याउने बाह्रै मासे हिउँ परिरहने, सधैँ हाँसिरहने संसारकै अग्ला हिमालहरू र सुन फल्ने तराईका सुन्दर फाँटहरू छन्। विभिन्न कलाकृतिले सजिएका मन्दिरहरू तथा विभिन्न नदीनाला, ताल तलैया, छागा, झरना आदिले नेपालको प्रकृतिमा सुन्दरता थपेको छ। विभिन्न तालहरू छन्। नदी नालाहरूले यसमा शोभा बढाएको छ। धेरै बेगले बग्ने नदीहरूले थपेको सङ्गीतमा प्रकृति प्रेमीहरू गीत रच्दछन्। नेपालको दक्षिणी भूभाग समथर छ। पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म यो समथर छ। विभिन्न प्रकारका चराचुरुङ्गी तथा पशुपक्षीले नेपालको सौन्दर्यता बढाएका छन्। नेपालमा छङछङ गर्दै झर्ने झरनाहरू, जति हिँडे पनि नसकिने रहस्यमय गुफाहरू, बाह्रै महिना अटुट बगिरहने नदीहरू, प्राकृतिक सुन्दरता झल्काउने ठाउँहरू प्रशस्त छन्। नेपालका त्यस्ता सबै महत्त्वका स्थललाई विश्वमा चिनाउन सकिएको छैन। त्यसमध्ये नेपालका हिम श्रृङ्खलाहरूले सुनमा सुगन्ध छरेको छ। सफा मौसम, शिरशिर हावामा हिमालको सुन्दरताको वर्णन गर्न शब्द भेटिँदैन। हिमाल सधैँ मुस्कुराइरहेको हुन्छ। अझ त्यसमा बिहानीको सूर्योदयको समयमा त यसको सौन्दर्य आँखा झिमिक्कै नगरी हेर्न मन लाग्छ। हिउँको उर्पना ओढेर हाँसिरहेको हिमालले सधैँ नेपालीको स्वाभिमानलाई उचो राख्ने काम समेत गरेको छ। लुकलुक काप्ने जाडोको कठोरता पनि हिमाली सौन्दर्य मनमोहक रहेको छ। नेपाल आमाको पहरेदार प्राकृतिक पर्खाल हिमालको सुन्दरता साँच्चै अनुपम रहेको छ। विदेशी पर्यटकहरू हाम्रो जस्तो देशको प्राकृतिक सुन्दरता देखेर नलोभिने सायद कोही छैनन्। अतः नेपालको लागि प्राकृतिक सुन्दरता एक अनुपम उपहार हो, जसका कारण पर्यटकहरू भित्र्याई विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। हामीले नेपालमा धेरै पर्यटकहरूलाई घुम्न आउन र धेरैभन्दा धेरै दिन बिताउन सक्ने वातावरण बनाउनुपर्छ। यसका लागि शान्ति र सुरक्षाको निश्चितता हुनुपर्छ। पर्यटन क्षेत्रका प्रत्येक मानिसहरू इमान्दार, दयालु र मायालु हुनुपर्छ। यसले हाम्रो देशको प्राकृतिक सुन्दरताको बारेमा विश्वभरि चर्चा हुन्छ। आफूले भ्रमण गरेको रमणीय ठाउँको वर्णन गरी एक अनुच्छेद तयार गर्नुहोस्।
नेपालकै पहिलो होमस्टे स्याङ्जा सिरुबारी। नेपालको पहिलो घरबास होमस्टेको अवधारणा ल्याउन सफल गाउँ स्याङ्जा जिल्लाको सिरुबारी हो। पोखराबाट सिद्धार्थ राजमार्ग हुँदै स्याङ्जाको भालुपाहाडका दृश्य हेर्दै नागडाँडा पुगियो। नागडाँडाबाट दायाँतर्फ सेती दोभान तथा आसपासका डाँडा काँडा, खोला, वीरपाखा तथा विभिन्न प्राकृतिक सौन्दर्यमा रमाउँदै अगाडि बढियो। तलबाट हेर्दा माथि देखिने थाप्ले डाँडाको सुन्दरता साँच्चीकै अद्भुत थियो, जहाँ बुद्धको मूर्ति थियो। प्रकृतिको सुन्दरतामा रमाउँदै सिरुबारी पुगियो, जहाँ हाम्रो समूहका लागि स्वागतार्थ पञ्चेबाजा घन्काउँदै आमा समूह हातमा फुलमाला लिएर बसेको दृश्यले मन नै प्रफुल्लित भयो। केही समय पञ्चेबाजामा नाचेर रमाइलो गरियो। त्यहाँ जाने पाहुनालाई स्वागत गर्दै खान बस्नका लागि व्यवस्था मिलाउने जिम्मेवारी आमा समूहको रहेछ। सोही अनुसार आआफ्नो कोठातिर लागियो। खाजा खाइसकेपछि सबैजना आमा समूहको भवनमा जम्मा भइयो। त्यहाँका आमा दिदी बहिनीहरूको नाच कुनै नर्तकीको भन्दा कम थिएन। विभिन्न कला संस्कृति झल्किने गरी देखाइएको नृत्य मनै लोभ्याउने थियो। केही बेरमा खाना खान लाग्यौँ। खानामा सबै स्थानीय परिकार थिए। सिरुबारीबाट केही माथि गएपछि सिरुबारी भ्यू टावर थियो। त्यहाँबाट देखिने प्राकृतिक सुन्दरताको आनन्द कुनै एक अनुच्छेदमा लेखेर सकिने कुरा थिएन, न त भनेर व्यक्त गर्न सकिने कुरा थियो। हामी त्यो सुन्दर र रमणीय यात्रालाई मनभित्र चिरकालसम्म रहने स्मरणीय क्षण बनाएर फर्क्यौँ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन्। धन्यवाद।